दर्शन अनि नमस्ते सँगै चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउन चाहन्छु। म हो टिकाराम थापा टुफान, आराम छु, आरामताको कामना व्यक्त गर्दछु। आज म हजुरहरू समक्ष एकादेशको कथा होइन, वास्तविक जीवनको कहानी लिएर उपस्थित भएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। आजको यस जीवन कहानीको शीर्षक रहेको छ 15 वर्षदेखि कतारको मरुभूमिलाई हरियाली बनाइरहेका नेपाली। वरिपरि हेर्दा लाग्छ यो कुनै सुक्खा मरुभूमि नभएर नेपालकै तराईको कुनै हरियाली फाँट हो। तर दृश्य नेपालकै जस्तो देखिए तापनि खाडी मुलुक कतारको मडिनल अल कामानको हो, जहाँ बालुवामाथि लह लह झुलेको अनेक घाँस र तरकारीका फाँटहरू देखिन्छन्। त्यही हरियालीको एक छेउमा भेटिन्छन् अन्दाजी 50 वर्षीय नेपाली। उनको दाह्री फुलेर सेतो हुन थालिसकेको छ, तर पाखुरामा जोस अझै बाँकी छ। उनी हुन् सर्लाहीको लक्ष्मीपुर पटारी 5 का नजरुल नडाब। धेरैलाई लाग्छ कतारका गगनचुम्बी महलहरूका साथै प्रविधियुक्त सम्पन्नताले मात्रै यहाँको विकासको कथा भन्छ। तर नजरुल जस्ता हजारौं नेपाली श्रमिकहरू छन् जसले 45 डिग्रीको रापिलो घाममा आफ्नो पसिना सिंचित गरेर कतारको उराठ मरुभूमिलाई हरियालीमा परिणत गरिरहेका छन्। नजरुल कतार आएको 15 वर्ष भइसक्यो। जब उनी पहिलो पटक कतार टेकेका थिए, उनको तलब मात्र 500 रियाल थियो। समय बदलियो, कतारको रूप बदलियो, तर नजरुलको दिनचर्या उही छ, माटो, पानी र बोट बिरुवासँगको सहकार्य। सुरुमा आउँदा 500 रियाल तलब थियो, अहिले बढेर 1350 पुगेको छ। खर्च कटाएर महिनाको 1000 रियाल जति बच्छ, त्यही पैसाले घरको चुलो बल्छ। कतारको चर्को गर्मीमा काम गर्नु चान्चुने कुरा होइन। भलै यो सिजन भने केही शान्त छ कतारको मौसम, तर यो लामो समयसम्म रहिरहँदैन। यहाँको तापक्रम गर्मीयाममा 45 देखि 50 डिग्री सेल्सियससम्म पुग्छ। उनी भन्छन्, गर्मी त धेरै लाग्छ हजुर, तर साहुजी राम्रो हुनुहुन्छ, माया गर्नुहुन्छ, त्यसैले अर्को कम्पनीमा जाने सोचिन, यही टिकिरहे। 15 वर्ष निकै लामो समय हो। यतिका वर्ष परदेशमा बिताउँदा पनि उनले अझै पसिना बगाइरहेका छन्। आर्थिक अभाव, पारिवारिक बाध्यता जस्ता समस्याले नै उनलाई परदेशमा नङ्ग्रा खियाउन अभिशप्त बनाइरह्यो। नजरुलका 3 सन्तान छन्, 2 छोरी र 1 छोरा। दुवै छोरीको बिहे भइसक्यो। तराई मधेसको समाजमा अझै पनि छोरीको बिहे गर्न भनेको बुबाको काँधमा ऋणको भारी थपिनु जस्तै हो, किनकि तराई मधेसको समाजमा दाइजोको विकराल समस्या अझै नै छ। दुईवटा छोरीको बिहे गर्दा दाइजो दिनु पर्यो, त्यसले गर्दा ऋण धेरै नै छ। नजरुल भन्छन्, त्यो ऋण तिर्नु छ। हुन त अहिले उनका छोरा पनि रोजगारीका लागि दुबई पुगेका छन्। आफ्नो र छोराको कमाइले बिस्तारै बिस्तारै ऋणको भारी हलुका हुँदैछ भन्ने महसुस गरेको छु। सबै ऋण तिरेपछि मात्र स्वदेश फर्किने सोचमा छन्। उसो त काम गर्ने ठाउँका साहुले पनि उनलाई घर नजाऊ, काम गर भन्ने गरेका उनी बताउँछन्। अब ठ्याक्कै कति बस्नुहुन्छ त भन्ने हाम्रो प्रश्नमा उनी मुसुक्क हाँस्दै भन्छन्, अब अलिअलि काम गर्छु, छोराले पनि कमाउन थालेको छ। जब पुरा ऋण चुक्ता हुन्छ तब मात्र घर फर्किन्छु। जिन्दगीको उत्तरार्ध अब आफ्नै गाउँमा बिताउने मन छ। उनी त एक प्रतिनिधि मात्र मात्र हुन्। ठ्याक्कै तथ्याङ्क नभए पनि हाल कतारमा करिब 4 लाख नेपाली कामदार कार्यरत रहेको आंकलन गरिन्छ। आदरणीय साथीहरू, आजको यो वास्तविक जीवन कहानी सुनेर हजुरलाई कस्तो लाग्यो?
जस्तो लाग्यो उस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै आजको लागि म टिकाराम थापा टुफान बिदा हुन चाहन्छु। शुभरात्रि, नमस्कार।